अखण्ड मध्यपश्चिमको मागको पक्षमा आन्दोलन नरोकिएपछि स्थानीय प्रशासनले सरकारी कार्यालय क्षेत्र आसपासमा निषेधित क्षेत्र घोषणा गर्दा समेत प्रदर्शनकारीले आन्दोलन जारी राखे। त्यसक्रममा मंगलगढी चोकमा मंगलबार पुनः प्रदर्शनकारी र प्रहरीबीच झडप भयो। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेपछि भागदौड मचिँदा केही प्रदर्शनकारी घाइते समेत बने। यसअघि स्थानीय प्रशासनले सदरमुकाम पश्चिमतर्फ कटकुवा हेल्थ पोस्ट चोक, पूर्वमा धमला चोक, दक्षिणमा क्षेत्रीय रङ्गशाला आसपासको क्षेत्र र उत्तरमा शङ्कर चोक आसपासका क्षेत्रमा कुनै पनि कार्यक्रम गर्न नमिल्ने गरी निषेधाज्ञा जारी गरेको थियो। तर प्रदर्शनकारीले मंगलगढी लगायतका स्थानमा प्रदर्शन सुरु गरे लगत्तै प्रहरीसँग झडप भएको थियो। स्थितिलाई मध्यनजर गरी जिल्ला सुरक्षा समितिले जिल्लाका सबै नाकासहित सहरका विभिन्न स्थानमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको सुरक्षा व्यवस्था समेत कडा पारेको थियो। मध्यपश्चिमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घको नेतृत्वमा अखण्ड मध्यपश्चिमको पक्षमा शान्तिपूर्ण प्रदर्शन गरे पनि प्रहरीले हस्तक्षेप गर्दा झडप भएको मध्यपश्चिमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमबहादुर शाहीले बताउनुभयो। यस्तै सङ्घर्ष समितिले मङ्गलबार ज्यान गुमाएका 3 जनालाई शहीद घोषणा गर्नुपर्ने, उनीहरूको परिवारलाई उचित राहत दिनुपर्ने, घाइतेको निशुल्क उपचार हुनुपर्ने लगायतका माग गरेका छन्। दिनहुँको बन्दले मध्यपश्चिमका पहाडी जिल्लाको मुख्य नाका वीरेन्द्रनगरबाट बाहिरिने र दिनहुँको बन्दले मध्यपश्चिमका पहाडी जिल्लाको मुख्य नाका वीरेन्द्रनगरबाट बाहिरिने र भित्रिने यातायातका सवारी साधनहरू चल्न नसक्दा जनजीवन थप प्रभावित बन्यो। जिल्ला भित्रिने बाहिरिने लामो तथा छोटो दूरीका यातायातका सवारी साधनहरू ठप्प हुँदा सर्वसाधारणले सास्ती खेप्नुका साथै यात्रुहरू बीच बाटोमै अलपत्र परे।